स्वागत छ नानी हजुरलाई।
धन्यवाद।
सन्चै छौ?
सन्चै छु।
आजभोलि मिडियाहरू त धाइरहेछन् है, कतिको धाउनुहुन्छ इन्टरभ्यू त थुप्रै मिडियामा देखिरहेछौँ हामी,
उहाँहरू अफिसमै आउनुहुन्छ।
अफिसमै आउनुहुन्छ। कस्तो लागिरहेछ मिडियामा आउँदाखेरि, सबैसँग, सबै साथीहरूसँग, मिडियाका साथीहरूसँग भेटघाट हुँदाखेरि, इन्टरभ्यू दिइरहँदाखेरि कस्तो फिल भइरहेछ नानी अहिलेको भन्दा, पहिलाको भन्दा अहिले?
खुसी छु,
खुसी छु। कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
रिजल्ट पनि आयो एसएलसीको, एसईको है, कस्तो आछ?
आयो। ठिक छु, पास छु, राम्रो।
पास हुनुहुन्छ, बधाई छ सुरु हजुरलाई
धन्यवाद।
है। के छ अब दाइहरूले के भन्नुभएको छ? रिजल्ट आइसक्यो, कहाँ पढ्ने विचार गर्नुभएको छ? काठमाडौँ आउनुभएको छ, यतै पढ्नुहुन्छ? घरमा जानुहुन्न अब?
जान्छु।
जानुहुन्छ। मम्मीसँग कुरा हुन्छ?
हुन्छ।
के भन्नुहुन्छ मम्मीले तपाईँलाई यसरी मिडियामा आएको देख्नु भएको छ?
छैन।
छैन? मैले सुरुमै दर्शकबिनको लागि तपाईँले आज म बढीभन्दा बढी नानीलाई गीत गाउन पठाउनेवाला छु, किन भन्दाखेरि स्वर एकदमै राम्रो छ। कतिपय दर्शकबिनले उहाँको अलिकति ब्याकग्राउन्ड थाहा पाइसक्नु भएको होला, उहाँको भनौँ न उहाँभित्रको प्रतिभा पनि थाहा पाइसक्नु भएको छ। अब नानीले दर्शकबिनको लागि म आफै अनुरोध गर्छु यो गीत गाइदिनु भनेर, आए पनि नआए पनि अलिकति गुनगुनाउनु पर्ने हुन्छ। अहिलेको निकै नै चर्चामा आएको गीत गलबन्दी दर्शकबिनको लागि गाउनु पर्ने हुन्छ। प्रकाश सपुतलाई चिन्नुहुन्छ?
चिन्छु।
चिन्नुहुन्छ। कतिको मनपर्छ उहाँहरूको दुवैजनाको गीत, शान्ति श्रीको र प्रकाशको?
धेरै मनपर्छ।
धेरै मनपर्छ। उहाँका गीतहरू अरू पनि सुन्ने गर्नुभएको छ? कुन कुन गीत सुन्नुभएको छ? बोलो माया सुन्नुभयो? सुन्नुभयो?
सुने।
अब चाहिँ दर्शकबिनको लागि गलबन्दी।
हे हे भो भो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
कसैले फसाउला नि विचार गर्नु है।
छैन।
है, सोझी मान्छे जस्तो गीत छ, जस्तो गीत गाउनुभयो, फसाउन नखोज सोझी ठानेर, अलिकति सोझी हुनुहुन्छ बहिनी। बाजुरादेखि काठमाडौँ आउनुभएको छ है। काठमाडौँ आउँदाखेरि यहाँको बसाइ कति दिन भयो, कस्तो कस्तो रह्यो, कसलाई कसलाई भेट्नु भएको छ?
यहाँको चाहिँ 2 महिना भयो।
2 महिना भयो।
यहाँ चाहिँ भेट्ने के गायकहरूलाई,
गायकहरूलाई भेट्नुभयो, समीक्षालाई भेट्नुभयो।
समीक्षालाई।
गाउँको याद आउँदैन?
आउँछ।
आउँछ।
मेरो गाउँ कति राम्रो छ, याद त आइहाल्छ।
मेरो गाउँ कति राम्रो छ है। काठमाडौँ आउनुभएको छ, गाउँ राम्रो लाग्यो काठमाडौँ राम्रो लाग्यो?
मलाई त गाउँ नै राम्रो लाग्यो।
गाउँ नै राम्रो लाग्यो। त काठमाडौँको सबैले भन्छन् काठमाडौँ सहर निकै नै राम्रो छ, सबै
राम्रो त राम्रो छ, तर मेरो गाउँभन्दा होइन।
मेरो गाउँभन्दा अलिक कम राम्रो छ है। मम्मी बुवाले तपाईँलाई यसरी मिडियामा आइरहेको इन्टरभ्यूहरू हेर्नुभएको छ? केही फोन आएको छ घरबाट?
हेर्नु भएको छैन।
हेर्नुभएको छैन? अलिकति
त्यहाँ चाहिँ हाम्रो वाइफाई छैन, अनि पैसा हालेर चलाउनु पर्छ।
वाइफाई छैन होला।
अब त्यो त चलाउँदैनन् कसैले, त्यही भएर हेर्नु भएको छैन। कसैले हेरेको छु, मेरो साथीहरूले हेरेको छौँ भन्नुहुन्थ्यो।
ए साथीहरूले हेरेका छौँ भन्नुभयो। साथीहरूलाई फोन गर्नुभयो, के भन्नुहुन्छ उहाँले?
अरूलाई त फोन गर्दिनँ, एउटा छ मेरो बेस्ट फ्रेन्ड बसन्ती, उसलाई फोन गर्छु।
बसन्ती, उसलाई फोन गर्नुहुन्छ।
हजुर।
रिजल्ट के भयो अरे साथीहरूको? पास हुनुभयो?
पास भएँ त भन्थे, खै।
पास भयो त्यो भन्नुहुन्थ्यो। बोलो माया सुन्नुभएको छ भन्नुभएको, गुनगुनाउनुहुन्छ अलिकति?
छु। बोला माया। म ट्राई गर्छु है।
हस्, अलिक राम्रोसँग खोक्नुहोस् अलिकति है, अलिकति क्लियर सुर आउनु पऱ्यो, किनकि आज बिहानदेखि इन्टरभ्यू दिँदै दिँदै थाक्नु भएको छ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ
तिम्रै बोली छ मलाई अनमोल। मम्मीलाई कतिको मिस गरिराख्नु भएको छ? आमालाई
म धेरै मिस गरिरहेको छु आमालाई।
धेरै मिस गरिराख्नु भएको छ। यो गीतहरू गुनगाउन थालेको कहिलेदेखि गुनगाउन थाल्नु भएको थियो?
म चाहिँ 6 कक्षा 8-9 वर्षको थिएँ त्यतिखेर सायद।
6 कक्षादेखि गुनगाउन थाल्नु भएको छ। मम्मी बुवाहरूले हजुरलाई यसरी राम्रो प्रतिभा छ, हजुर सानो यति राम्रो गीत गाउनुहुन्छ, केही भन्नुभएको छ? के भन्नुहुन्छ यति राम्रो प्रतिभा देखेर छोरीको?
तैँले चाहिँ यसरी प्रगति गर्दै जानु राम्रो छ भन्नुहुन्छ उहाँहरूले, सपोर्ट गर्छ भन्नुहुन्छ।
सपोर्ट गर्छु भन्नुभएको छ।
हजुर।
मलाई छोडी त चटक्क तिमी काठमाडौँ गयौ, मलाई लगेर गएन भनेर तिम्रो बेस्ट फ्रेन्डले भनिदियो होला नि है?
ऊ चाहिँ धनगढीमा थिएँ, ब्रिज कोर्सको तयारी गर्दै थिएँ। अहिले चाहिँ घर गइहाल्यो अनि कहिले आउने छिटो आइज न भनिरहेको थिएँ कि।
कहिले आउने घर छिटो आइज होला,
कहिले आउने छिटो आउँदिनँ भनिरहेको थिएँ।
फेरि साउराइ लागेको छ मलाई।
त्यस्तो त होइन, तेरै सौराइ लाग्यो त्यसरी भन्दिनँ। उसले चाहिँ यसरी भन्छ, तेरो यति माया लागेको ख छाटा न हो,
घर छटा तेरो माया लागेको छ।
यसरी भन्छ।
अलिकति हामीले अलिकति पश्चिमको कुराकानी गऱ्यौँ, पश्चिमको। अब म अलिकति पश्चिमको कुराकानी गर्न चाहन्छु, किनकि बाजुराकी छोरी, बाजुरा तपाईँ जन्मिनु भएको, केही कुराहरू त उहाँको पारिवारिक पाटो त अन्य मिडियाहरू पनि भनिसक्नु भएको छ, म त्यो कुरा जोड्दिनँ अहिले।
हजुर।
पश्चिमको हुनुहुन्छ, देउडा गीत कतिको मनपर्छ नानीलाई?
खासै त देउडा गीत सुन्दिनँ तर मनपर्छ।
अलिकति कम सुन्नुहुन्छ, मैले सुनेको अलिकति तपाईँ बढी, हामी आज दोहोरी गीत अलिक बढी फोकस गरिरहेछौँ है। तपाईँ बढी रुचाउने आधुनिक गीत हो, आधुनिक गीत पनि सुन्नेछौँ।
हजुर।
आफ्नो पश्चिमको संस्कृति, पश्चिमको जुन देउडा छ, तपाईँले अलिक कम सुन्छु भन्नु भए पनि अब मैले एउटा गीत पश्चिमी गीत पनि गाउन लगाउँछु।
हुन्छ।
हुन्छ, पैया गुडुन लाग्यो भने सुन्नुभएको छ? बम्बई जाने रेलगाडीका सुन्नुभएको छ?
सुनेको छु, थोरै सुनेको छु।
थोरै सुन्नुभएको छ? किनकि मैले उहाँले नसुनेको गीत पनि हुनसक्छ, म आफै चुज गरिरहेको छु। यो अब पश्चिमको गीत चाहिँ म आफैले भन्दा हजुरले गाउनुपर्ने हुन्छ, तपाईँलाई जुन राम्रो लाग्छ त्यही गीत है।
म चाहिँ अर्को गीत गाउँछु नि।
हुन्छ हुन्छ, म कर गर्दिनँ है।
हुन्छ।
हस्,
एकछिन है।
बिर्सिनु भयो? याद गर्नुहोस् त,
बिर्स्यो। ल याद भयो, सुरु गर्छु।
याद भयो? यति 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 ट्यालेन्ट म्यान। यो सुन्दाखेरि यसले चाहिँ मार्क्स चाहिँ कति आएको छ नि? पक्कै पनि राम्रो आएको हुनुपर्छ। अब गीत सुन्छौँ हामी।
हुन्छ। म राजा पुरै छु, साई पुगे तेल्याका लेख, म राजा पुरै छु, नमान्या दुरै छु, मान्यो भन्या निगटै छु, नमान्या दुरै छु। आलुको साग हर्या, औले गाउँकी रोटी हाल्या, आलुको साग हर्या, मकान भाग हर्या, खान्या बेला मेरी आमा, मकान भाग हर्या।
यो गीतबाट मम्मीलाई धेरै सम्झेको हो। मम्मी एक्लै हुनुहुन्छ है अहिले?
एक्लै हुनुहुन्छ।
मामा घरमा हुनुहुन्छ कि घरमै बस्नुभएको छ? कि मामा घरमा हुनुहुन्छ।
मामा घरमा।
अलिकति मैले मामा घरको पनि कुराकानी गर्न चाहेँ। मामा घरमा चाहिँ को को हुनुहुन्छ नि?
मामा घरमा चाहिँ हजुरबा हजुरआमा, मामा माइजू, भाइ बहिनीहरू हुनुहुन्छ।
के छ मम्मीलाई त्यो काठमाडौँ बोलाउनुहुन्छ दाइसँग?
सायद अब आउनुहुन्छ होला।
आउनुहुन्छ होला सायद। के गर्दै हुनुहुन्छ आजभोलि मम्मीले घरतिर? बर्खा लागेको छ, खेतीपाती त पक्कै पनि होला।
आज छैन हाम्रो खेतीपाती, गर्दैन।
खेतीपाती छैन, जग्गा जमिन छैन आफ्नो। मामा घरमा त होला नि।
हस्।
मामा घरतिर रोपाइँ चलिरहेको होला।
रोपाइँ चलिरहेछ अहिले।
खेत रोप्न मनपर्छ कि पर्दैन?
पर्छ।
यता कहाँ रोप्छु?
यता कहाँ रोप्नु?
यता छँदै छैन है।
अब अलिकति मैले आधुनिकतर्फ जान चाहेँ। तपाईँको जुन आधुनिक गीतहरू म बढी रुचाउँछु दादा भन्नुभएको छ, आधुनिक कसको कसको गीत सुन्नुहुन्छ नि विशेष गरी?
आधुनिक गीत अन्जु पन्त, मेलिना राई,
अन्जु पन्तको र मेलिना राईको फिल्मी गीतहरू सुन्नुहुन्छ,
फिल्मी गीतहरू पनि सुन्छु। हिन्दी,
हिन्दी गीत पनि सुन्नुहुन्छ?
हिन्दी गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ हिन्दी गीत? कुन गीत मनपर्छ नि हिन्दी गीतहरू? धेरै गीत छ नि त।
मलाई चाहिँ तु आता है सीने में भन्ने
अलिकति ठुलै आवाज गरेर गाउँ न दर्शकको लागि सुनाऊ।
गाइदिउँ हिन्दी गीत।
हिन्दी गीत पनि,
तू आता है सीने में जब जब सांसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ, हवा के जैसे चलता है तू, मैं रेत जैसी उड़ती हूँ, कौन तुझे यूं प्यार करेगा जैसे मैं करती हूँ। हाँ, हाँ।
हिन्दी गीत पनि राम्रो गाउनु हुँदो रहेछ तपाईँले। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा देखेको थिएँ, दादा मसँग मोबाइल छैन, म त्यो गीत सुनेर गाउनु छु भन्नुभएको थियो। सत्य हो, मोबाइल छैन हजुरसँग?
चलाउनु दिँदा हुँदैन मलाई।
मोबाइल चलाउनु किन चलाउनु हुँदैन मोबाइल? किनकि अहिले त धेरै बच्चाहरू भनौँ न 7-8 क्लास पढ्नेदेखि नै भर्खरको सानो बच्चाहरू पनि मोबाइल चलाउन बढी रुचाउनुहुन्छ। रुन थाले पनि मोबाइलदेखि छप्किनुहुन्छ है।
त्यो चाहिँ हो, तर मैले चाहिँ चलाउँदिनँ। दाइहरूले अब आमा बाबाहरूले कसैले पनि मैले मोबाइल चलाएको राम्रो ठान्दैनन् क्या।
ए भनेपछि पहिला पढाइ पछि मोबाइल भन्नुहुन्छ क्या?
अब पहिला पढेर राम्रोसँग सिद्ध्याउने, त्यसपछि चाहिँ मोबाइल हुन्छ भन्नुहुन्छ क्या।
पहिला अब पढाइ अब भनेपछि एसएलसी पास गरिसक्नु भएको छ।
अझै पनि दिनुभएको छैन, नदिने अझ पनि।
नदिने दादाहरूलाई यहाँबाट कडा जवाब आउँदैछ है। ल ठिक छ, उहाँहरूको पनि केही सोच होला है। मैले अघि आधुनिकतर्फ आधुनिकको कुराकानी गरेको थिएँ, मेलिन राई र अन्जु पन्तको गीतहरू मन पराउँछु दादा भन्नुभएको थियो।
अच्छा।
मेलिन राईको त्यही पनि फिल्मी गीतहरू हजुरले अलिकति बढी सुन्नुहुन्छ अरे है। फिल्मी गीतहरू चाहिँ कस्तो कस्तो गीत सुन्नुभएको छ, कुन कुन फिल्मकोहरू गीत सुन्नुभएको छ?
फिल्मको गीत त धेरै सुनेको छु। अनि
विशेष गरी कुन गीत मनपर्छ फिल्म क्षेत्रको?
फिल्म क्षेत्रमा चाहिँ मेलिना राईको त्यो गीत के त्यो दारी फुल्यो बैसैमा।
दारी फुली बैसैमा चस्मा लाउँछु?
चस्मा लाउँछु पावर।
पावरको चस्मा लाउनुहुन्छ?
अह, म चलाउँदिनँ।
अनि त्यहाँ त चस्मा लाउँछन् पावर भनेको छ त।
त्यो त गीत मात्र हो नि।
गीत मात्रै हो। अब हामी गीतै सुन्छौँ त है।
हुन्छ।
हस्,
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
साथीहरूले भन्ला नि फेरि 3-4 महिना भइसक्यो गाउँमा आउनु आएको छैन, अब हामी साथी मान्दैनौँ भनेपछि
के? त्यस्तो त भन्दैनन् मेरो साथीहरूले।
भन्दैनन्। अनि यत्रो दिन भइसक्यो अरे काठमाडौँ आएको, साथीहरूलाई चटक्क छोडेर आउँदाखेरि गीतैबाट जवाब देला नि साथीहरूले।
अब जान्छु नि यो महिनामा भेट्न यही महिनामा जान्छु।
कहिले जानुहुन्छ? यही असारको महिना जाने भनेपछि साथीहरूलाई के के लगाएर जाने विचार छ?
साथीहरूलाई चाहिँ पैसा पुगेसम्मको, नत्र केही लगिदिँदिनँ। मेरो बेस्ट फ्रेन्डलाई लिइदिन्छु केही न केही।
अरू रिसाउला नि फेरि,
अरूसँग त खासै भेटै हुन्न, रिसाए पनि।
अब त झन् एसएलसी पास भएको छ, फलानी के भइस् त के भइस् भनेर सोध्लान् है। सबै यो पास भएको त खुसियाली माहौल होला, भएका साथीहरूले अलिकति चित्त दुखाउनु होला। अहिले त फेलको सिस्टम पनि छैन क्या, अलिकति ग्रिटिङ छैन है।
म बस्ने ठाउँमा चाहिँ खासै साथीहरू छैनन्। त्यहाँ चाहिँ एउटा छ मेरो बेस्ट फ्रेन्ड मात्र, त्यो र म मात्र हुन्छौँ। अनि धेरै खुसी भए पनि हामी दुईवटा मात्र हो, दुःखी भए पनि हामी दुईवटा मात्र। अरू साथीहरूसँग चाहिँ स्कुलमा भेट हुन्थ्यो, अनि वरपर अनि बजारमा जाँदा भेट हुन्थ्यो। अनि अरू साथीहरूसँग चाहिँ खासै भेट पनि हुँदैन, त्यसरी उनीहरू रिसाउँदैनन् पनि। रिसाउने भनेको एउटा त्यो बेस्ट फ्रेन्ड हो, उसलाई लिएर जान्छु।
जे गरे पनि एउटै छ, पकाउनु सजिलो छ त्यसो भए।
उसलाई फकाउन सजिलो छ।
अघि मेलिना राईको मनपर्छ, उहाँको गीत पनि गाएको छ, अहिले एउटा गीत पनि गाउनुभयो। कुटुमा कुटु सुन्नुभएको छ?
सुनेको छु, गाउँछु।
गाउनुहुन्छ? म आज बढीभन्दा बढी गीत गाउन पठाउँछु किनकि स्वर मिठो छ। मलाई उहाँसँग कुराकानी त थुप्रै आइसकेको छ बाहिर, तर गीत सुन्न मलाई धेरै मनपर्छ, उहाँको आवाज राम्रो छ। अब कुटुमा कुटु पक्कै पनि उता पनि मन पऱ्यो होला, राम्रोसँग खाँसेर गाउँदै हुनुहुन्छ, भित्रैदेखि स्वर निकालेर लगाउनुहोस्।
सम्झिँदैछु क्या म।
अघि त फ्याट्ट आयो दादा भने त नि, अहिले पनि आउँछ होला। कहाँसम्म पुगेको छ?
कुटुमा कुटुमै छ।
कुटुमा कुटुमै छ, सुपारी दाना आइसकेको छैन?
त्यो त आइसकेको छ। अनि
ल हुन्छ, हामी अर्को गीत गाउँ, अर्को गीत अर्कोमा तर्फ जान्छ है।
अर्को गीत
ल ठिक छ, गीत त्यो गीत पछि सुन्ने, याद गर्नु होला। अब अन्जु पन्त,
अन्जु पन्तको
विशेष गरी अन्जु पन्तका कुन कुन गीतहरू मनपर्छन्? उहाँ पनि राम्रो गायिका हुनुहुन्छ,
उहाँको चाहिँ मलाई फिल्मी गीतहरू मनपर्छ, आधुनिक पनि मनपर्छ उहाँको त, जुनसुकै गीत मनपर्छ।
फिल्मी गीतहरू आधुनिक पनि मनपर्छ। तिमी रोएको पल सुन्नुभएको छ?
सुनेको छु।
गाउनुहोस् न, मलाई मनपर्ने गीत,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै।
बाँकीको शब्द नभन्नु।
आउँछ।
आउँछ, ठिक छ, हामी यही ठिक छ। पक्कै पनि तपाईँलाई मायाको खाँचो छ, सायद मम्मी बुवाको दुवैको माया पाउनु होला है। अब कार्यक्रमको अन्तिममा छौँ, दुवै मम्मी बुवाले तपाईँलाई माया गर्नुहुन्छ, एकजुट नभए पनि त्यो त हजुरहरू हुनुहुन्छ, मम्मी बुवालाई कन्भिन्स गर्नु होला, बिस्तारै हुन्छ होला, या सायद नभए पनि मम्मी बुवासँगको जुन सम्बन्ध छ त्यो कन्टिन्यू दिँदै गर्नु होला। भनौँ न, डिभोर्स भए पनि बुवालाई त माया गर्न कहाँ छोडिन्छ र मम्मीलाई पनि माया गर्न कहाँ छोडिन्छ, मम्मी त हजुरसँगै हुनुहुन्छ। भनौँ न, अब दुइटैलाई राम्रोसँग मेन्टेन गर्नु होला। अब अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई मलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट र सहयोगको खाँचो छ, प्लिज मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
मम्मी सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ? मम्मी बुवाको लागि कुन गीत गाउन चाहनुहुन्छ अन्तिममा? मम्मीलाई सम्झेर या बुवालाई सम्झेर?
उहाँहरूको लागि चाहिँ उहाँहरू दुइटैको लागि माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। चाहिँदैन कुनै सुख तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्री मन दुख्छ। चाहिँदैन कुनै सुख तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्री मन दुख्छ। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दा गर्दै हिँड्न सिकायो।
निकै नै राम्रो छ। तपाईँको यसै गरी उत्तरोत्तर प्रगतिको पाइलाहरू अगाडि लम्किँदै रहन् है। तपाईँको स्वर अझै सुमधुर हुँदै जाओस्। अब तपाईँको दर्शकले गीत रेकर्डिङ भएको पनि सुन्न चाहनुहुन्छ, चाँडै तपाईँको त्यो काम पनि सक्सेस हौ। हामीलाई टाइम दिनुभयो, मैले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।